सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेशको कैफियत प्रतिवेदन पठाउन आदेश गरेको छ। सुप्रिम सहकारी ठगी तथा संगठित अपराधमा यही चैत्र 22 गते उच्च अदालत तुलसीपुर बुटवल इजलासले रविलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेको थियो। उक्त आदेश विरुद्ध सर्वोच्चमा पुनरावेदन दिएका रविको निवेदन सर्वोच्चका न्यायाधीश टेकप्रसाद ढुङ्गानाको इजलासमा परेको थियो। ढुङ्गानाको इजलासले प्रारम्भिक सुनवाईपछि निर्णय लिँदाको आधार सहितको कैफियत प्रतिवेदनमा आएको हो। जिल्ला अदालत रूपन्देहीले 1 करोड धरौटीमा रिहा गर्न आदेश दिएको मुद्दामा उच्च अदालत तुलसीपुरको इजलासले लामिछानेलाई थुनामा बाहिर राखेर मुद्दा लड्न ठगीमा संलग्नको मनोबल बढ्ने र पीडितलाई थप पीडा हुने भन्दै थुनामा पठाउने आदेश गरेको थियो। उक्त आदेशपछि 22 गतेदेखि नै प्रहरी नियन्त्रणमा पुगेका लामिछाने हाल पूर्वपक्षका लागि थुनामा रहेका छन्। बुटवलको सुप्रिम सहकारी ठगी र संगठित अपराधका रूपन्देही जिल्ला अदालतका न्यायाधीश प्रहलाद कुमार योगीको इजलासले भने लामिछानेलाई 1 करोड धरौटीमा छोड्ने आदेश गरेको थियो। उक्त आदेश विरुद्ध सरकारी वकिल र रवि स्वयंले गरेको पुनरावेदनमा उच्च अदालत तुलसीपुरको बुटवल इजलासले जिल्लाको आदेश बदर गर्दै लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाएको हो। हाल भैरहवा कारागारमा रहेका लामिछाने गत शुक्रबार मात्रै आफूलाई थुना बाहिर राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्ने माग राख्दै सर्वोच्चमा निवेदन दर्ता गराएका थिए। लामिछानेका तर्फबाट उनकी श्रीमती निकिताले निवेदन दर्ता गराएकी थिइन्। यस विरुद्ध सर्वोच्च गएका रविले अदालतको आदेशको सम्मान गर्दै शरीरमा रगत रहेसम्म पनि लडाईँ जारी राख्ने बताएका छन्। यसअघि कारागार जानु अघि पनि रविले कानूनले दिएको व्यवस्था अनुसार नै सबै ढोकाहरू ढकढकाउने बताउँदै आफ्ना कानून व्यवसायीहरूले सर्वोच्च जाने तयारी गरिरहेको बताएका थिए। अदालतको आदेश अत्यन्तै सम्मान गर्ने यस कारण शैक्षिक गिरफ्तारीका लागि पनि मैले आग्रह गरेको थिएँ, उनले भनेका थिए। प्रहरीले अदालतको आदेशको कार्यान्वयनका लागि जुन हिसाबको हरकत देखायो त्यसप्रति मलाई दुःख छ, तर अदालतको आदेशप्रति म प्रतिबद्ध छु, उनले भनेका थिए। सुप्रिम सहकारीमा रवि, छवि र जीवी राई सहित 42 जनालाई प्रतिवादी बनाइएको छ। उनीहरूले सहकारीको 55 करोड रुपियाँ भन्दा बढी रकम अपचलन गरेको अभियोग छ। रवि, छवि र जीवीले यसमध्येमा 10 करोड 99 लाख 36 हजार रकम छुट्टै अपचलन गरेको अभियोगमा उल्लेख छ। जीवी राई भने फरार रहेका छन्। मुलुकी अपराध संहिता ऐन 2074 को दफा 73 अनुसार कुनै फौजदारी मुद्दामा थुनछेक आदेश भएमा त्यस विरुद्ध एक तह माथिसम्म निवेदन दिन सकिने व्यवस्था छ। तर जन्म कैद वा 5 वर्षभन्दा बढी कैद सजाय हुन सक्ने कसुर परेमा भने दुई तहसम्म निवेदन दिने अधिकार हुन्छ, जस अन्तर्गत रवि सर्वोच्च अदालत गएका हुन्। यो प्रक्रियालाई कानून व्यवसायीहरूले त्यसलाई 73 नम्बर निवेदन भनेर चिन्ने गर्छन्। रविले सर्वोच्च अदालतमा दिएको निवेदनमा सर्वप्रथम प्रारम्भिक सुनवाई हुनेछ। त्यसपछि आज सर्वोच्च अदालतले उच्च अदालत बुटवल इजलासबाट कैफियत प्रतिवेदन माग गर्ने आदेश दिएको छ। कैफियत प्रतिवेदन भन्नाले आरोपितलाई धरौटीमा छाड्ने वा थुनामा राख्ने आदेश दिनु अघि अदालतले प्रस्तुत गरेका कारण, आधार र विवरणहरूको विस्तृत लिखित प्रतिवेदन हो। सर्वोच्चले उच्चको आदेश बदर गरेमा रवि कारागार मुक्त हुनेछन्। सुप्रिम सहकारी मात्रै होइन, रवि लामिछानेमाथि अन्य सहकारीहरू पोखराको सूर्यदर्शन, काठमाडौँको स्वर्णलक्ष्मी र चितवनको सहारा चितवन सहित कुल 4वटा अदालतमा ठगी र संगठित अपराध सम्बन्धी मुद्दा चलिरहेका छन्। तीमध्येमा 4वटामा सम्बन्धित जिल्ला अदालतहरूले उनलाई धरौटीमा रिहा गरेपछि रूपन्देहीको आदेश उल्टिएको छ। तर ती आदेशहरूप्रति सरकारी वकिल उच्च अदालत गएका छन्, जसको सुनवाई भने अझै बाँकी नै छ।